दिने, बोलाइदिने हो। र हामी अब चाहिँ टिमवर्क, हामी मात्रै छैनौँ, यहाँनिर चाहिँ हाउसकिपिङ अनि त्यही अब डक्टर, सिस्टर, क्रिटिकल केयरको डक्टरहरू सम्पूर्ण टिमवर्क काम गर्छौँ हामी। बेला बेला राउन्ड हुन्छ, हामी सबै ओल्ड हस्पिटल राउन्ड गर्छौँ। त्यो हस्पिटल राउन्ड गरेर चाहिँ हामी चाहिँ सिफ्ट कमान्डरलाई देखिबाट लिएर अनि त्यहाँबाट हाम्रो चाहिँ इन्चार्जलाई हाम्रो हस्पिटलमा यो भइरहेछ भनेर हामी चाहिँ घन्टा घन्टामा हामी जानकारी दिन्छौँ। Hello sir, good morning. सिसु एमआइसियु 2000 र क्याथल्याब रुम सबै नर्मल छ। सबै अहिले बिरामीहरू पनि ठिकै हुनुहुन्छ र अब सबै सिस्टरहरूको डक्टरहरूको ह्यान्डओभर भइरहेछ। र हाम्रो अहिले अब भेन्टिलेटरमा चाहिँ यता एमआइसियुमा 2 जना, सिसुमा 3 जना गरेर 5 जना भेन्टिलेटर हुनुहुन्छ। क्रिटिकल भनेको अहिले 5 जना हुनुहुन्छ। अरू सबै नर्मल छ, सबै एरिया नर्मल छ। ओभर सबै सम्पत्तिको सुरक्षा गर्ने चाहिँ हाम्रो जिम्मेवार हो। र अब हामीलाई चाहिँ टाइम टाइममा अब हामीले केही नयाँ कुराहरू आयो भने हाम्रो सिफ्ट कमान्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई सबै ब्रिफिङ गर्नुहुन्छ र ओल्ड हस्पिटलको कुराहरू सबै जानकारी गराउनुहुन्छ र अब कामहरू यसरी गर्ने भनेर उहाँहरूले बेला बेलामा हामीलाई सिकाउनुहुन्छ। अनि हामीलाई बेला बेलामा इन्चार्जले नयाँ कुनै ट्रेनिङहरू आउँदा पनि सबै ट्रेनिङहरू हामीलाई दिलाउनुहुन्छ। सबै डिपार्टहरू मिलेर चाहिँ हामीले यसरी काम गरिरहेका हुन्छौँ र हामीलाई पहिलाको भन्दा अहिले काम गर्न धेरै सजिलो छ। पहिला चाहिँ अब हामीले चाहिँ हातले चाहिँ भिजिटरलाई यसरी रोक्नु पर्थ्यो, छेक्नु पर्थ्यो, यसो गर्दाखेरि हामीलाई धेरै गाह्रो थियो। अब अहिले चाहिँ हामीलाई ठाउँ ठाउँमा डोरहरू छ, अनि त्यस डोरबाट नै हामीलाई कुन ठाउँमा आउन दिने भिजिटरलाई, कुन ठाउँमा बसेर ब्रिफिङ गराउने, काउन्सिलिङ गराउने र कुन ठाउँमा बसेर चाहिँ उहाँहरूलाई वेटिङ गर्न दिने भन्ने छ। र अहिले चाहिँ हरेक अब डोरहरूमा चाहिँ हाम्रो थम भए मात्रै भित्र खुल्छ र जो पाए त्यही क्रिटिकल एरियामा छिर्न पाउँदैन। म चाहिँ नर्भिक इन्टरनेसनल हस्पिटलमा काम गर्न पाउँदाखेरि धेरै खुसी छु, किनभने अब हामीले अन्त ठाउँमा हामी लेडिजहरू सेक्युरिटीहरू एक्लै काम गर्नुपर्ने हुन्छ, टिमवर्क हुँदैन। यहाँ चाहिँ हाम्रो सबै टिमवर्क छ र हाम्रो एउटा सेक्युरिटी फोर्स छ। यसरी काम गर्न पाउँदा र अब हामीले आफ्नो खुट्टामा आफैले उभिएर काम गर्न पाउँदा र हामीलाई बेला बेलामा अब सर म्याम आएर पनि हामीलाई के छ कस्तो छ भनेर उहाँले सोध्नुहुन्छ। त्यसरी सोद्धाखेरि चाहिँ एकदम खुसीले गर्व हुन्छ, किनभने हामीलाई एउटा स्टाफको हिसाबले नभएर हामीले एउटा परिवारको हिसाबले हेरिदिनु भएको रहेछ भनेर चाहिँ धेरै खुसी छु, धेरै खुसी छु। त्यसै कारणले नै म आज 15 वर्षसम्म चाहिँ यस हस्पिटलमा काम गर्न खुसी भएर नै काम गर्न र 15 वर्षसम्म बिताएँ। अब जति समय चाहिँ मैले काम गर्न सक्छु र यस हस्पिटलमा नै काम गरेर चाहिँ अनि बस्छु भनेर सोचिरहेको छु।